वैदिक ज्योतिष अनुसार बुध ग्रहलाई ज्ञान, बुद्धि, वाणी, व्यापार, सञ्चार र निर्णय क्षमता आदिको कारक ग्रह मानिन्छ। बुध ग्रहमा चन्द्रमा तथा बृहस्पति ग्रह दुवैको गुण पाइन्छ भने बुधलाई उत्तर दिशाको स्वामी मानिन्छ। बुध ग्रह यदि पाप ग्रहहरूसँग युति बनाएर बस्यो भने त्यसले अशुभ फल दिन्छ र बुध ग्रह यदि शुभ ग्रहसँग युति बनाएर बस्यो भने त्यसले शुभै फल दिन्छ। बुध ग्रहलाई चौथो घरको र दशौं घरको कारक ग्रह मानिन्छ। चौथो स्थान सुख स्थान हो भने दशौं स्थान कर्मस्थान हो र बुध यी दुवै विशेष भावहरूको कारक ग्रह हो। जन्मकुण्डलीमा बुधको स्थिति यदि ठिक छ भने बुधसँग कारकत्व भएका सबै चिजहरूको सुख प्राप्त हुन्छ। यदि बुधको स्थिति ठिक छैन भने बुद्धि बिग्रिने, बाणीमा कटुता आउने, जसको कारणले सम्बन्धहरूमा समेत दरार आउन सक्छ, व्यापारमा हानि नोक्सानी, निर्णय क्षमतामा समस्या, घाँटी तथा छालाको समस्याहरू, शारीरिक समस्या अन्य पनि सिर्जना हुन सक्छ। बुध ग्रह कानुन व्यवस्थापन, हस्तकला, सञ्चार, शिक्षा तथा पत्रकारिता आदिको कारक हो भने विशेष गरी विद्या र बुद्धिको प्रमुख कारक मानिन्छ। जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्याेतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आउनुहोस् आज हामी यो सामग्रीमा बुध ग्रहको गोचरबाट हजुरको राशिमा पर्ने प्रभावको बारेमा कुराकानी गर्दैछौँ। हामीले यो सबै फलादेश हजुरको जन्म राशिको अथवा चन्द्रमाको आधारमा मात्र बताउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुभई यो सामग्रीलाई सबै समक्ष सेयर गरिदिनुहोला। साथै हाम्रो सामग्री मन परेमा हामीलाई सब्सक्राइब तथा भिडियोलाई सेयर र कमेन्ट समेत गर्न नभुल्नुहोला। दर्शकवृन्द, ग्रहमण्डलका राजकुमार बुध यही 2083 साल बैशाख 17 गते गुरुबारका दिन तदनुसार 30 अप्रील सन् 2026 का दिन बेलुकी 7 बजेर 56 मिनेट जाँदा गुरु बृहस्पतिको राशि अथवा आफ्नो नीच राशिबाट उग्र तथा तेजोमय राशि मङ्गलको राशि मेष राशिमा राशि परिवर्तन गर्दैछन्। बुधको यो अवस्था आगामी बैशाख 31 गते बुधबार रात्रि 11 बजेर 35 मिनटसम्मको लागि रहनेछ। साथै यो अवधिमा बुधले सूर्यदेवसँग युति बनाउनेछन्, जसले गर्दा शक्तिशाली बुधादित्य नामक राजयोग समेत निर्माण हुनेछ। बुधको यो गोचरको प्रभाव हजुरको राशिलाई कस्तो रूपमा प्राप्त हुन्छ त? आउनुहोस् तुलादेखि मीन राशिलाई पर्ने प्रभावको बारेमा हामी यो सामग्रीमा बताउनेछौँ र यसको अशुभ प्रभाव भएमा के गर्ने, कस्तो शान्ति गर्ने, उपायहरू के के हुन सक्छ भन्ने बारेमा भिडियोको अन्तिममा बताउनेछौँ। त्यसकारण यो भिडियो छोडेर कतै पनि नजानुहोला। आउनुहोस् कुरा गरौँ। सुरुवातमा रहेको छ तुला राशि। तुला राशिका जातकहरूको लागि बुधको यो गोचर सप्तम भावमा बन्दैछ। ज्योतिषशास्त्रमा सप्तम भावबाट विवाह, जीवनसाथी, व्यापारिक साझेदार, सम्बन्ध आदिहरूको बारेमा हेरिन्छ भने यो गोचरले विशेष गरी दाम्पत्य जीवनमा भइरहेको तनावलाई शान्त पार्नेछ। हजुरको लागि बीचमा केही मनमुटावको स्थिति बनेको थियो वा सम्बन्ध नै बिग्रेला जस्तो भइरहेको थियो भने यो गोचरले अब ती तिक्तताहरूलाई हटाएर सुमधुर सम्बन्ध स्थापित गराउन भूमिका खेल्ने देखिएको छ। तर सँगसँगै सप्तमी मङ्गल षष्ठम भावमा बसेको कारणले वैवाहिक जीवनमा रुकावट तथा अलगाव हुनुपर्ने स्थिति समेत यहीँनिर बन्नेछ। यस्तोमा हजुरले बुध तथा मङ्गल ग्रहको उपाय जसरी भए पनि गर्नुहोला। व्यापारी वर्गको लागि यो गोचर ठिक छ, तर साझेदारीमा हुनुहुन्छ भने व्यापारमा त्यति राम्रो रहने छैन। यो समयमा व्यापार गर्दा एक्लै गर्नु राम्रो मानिन्छ। यो गोचर कालमा हजुरलाई राज्य पक्षबाट केही तनाव, मुद्दा मामिला, कुनै झन्झट आदिको स्थिति समेत बन्ने देखिएको छ। सावधान रहनुहोला। यदि सरकारी कर्मचारी हुनुहुन्छ भने कुनै हजुरबाट भएका गल्तीहरू बाहिर आउन सक्छन्, जसको कारणले कारवाही भोग्नुपर्ने वा नाम खराब हुन सक्ने स्थितिहरू निर्माण गरेको छ। बेरोजगारीको लागि यो गोचर कालमा त्यस्तो खासै स्थायी रूपले चाहिँ कामहरू पाउन मुस्किल छ, तर अस्थायी प्रकृतिका कामहरू पनि पर्याप्त पनि पाउन सकिन्छ। विद्यार्थी वर्गको लागि पढाइमा भने राम्रो समय रहेको छ। कुनै प्रतियोगी परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने नतिजा आफ्नो पक्षमा आउने निकै गाह्रो छ, तर पनि यहाँले अत्यन्तै मिहिनेत गर्नुपर्नेछ। मिहिनेत अनुसारको नपाए पनि 200 मिहिनेत गर्नुभयो भने बल्ल बल्ल नर्मल 50-60 आउने, त्यति धेरै मिहिनेत गर्नुपर्नेछ। गोचर अलिकति गाह्रो खालको पनि छ। यो समयमा लामो यात्रा नगर्नुहोला, किनकि यात्रामा हानि नोक्सानी, कष्ट दुःख भोग्नुपर्ने खालको स्थिति बनेको छ। यात्रा गर्दाखेरि विचारै गर्नु, सकेसम्म यात्रा नगर्दा ठिक हुने खालको गोचर समय हो यो। समग्रमा तुला राशि हुने हजुरको लागि यो गोचर तनाव, कष्ट र धेरै चुनौतीहरूको सामना गर्दै यो समयलाई बिताउनु पर्ने खालको देखिएको छ। भनेको यो गोचर तुला राशिको लागि खासै राम्रो छैन। ग्रहको उपायहरू गरेर कृपया हजुरले यो अशुभ प्रभावलाई घटाउन, न्यूनीकरण गर्न सक्नुहुनेछ। उपायको लागि कृपया यो भिडियोको अन्तिममा बताउनेछौँ, सँगै रहनुहोला। आउनुहोस्, अर्को राशि रहेको छ वृश्चिक राशि।
वृश्चिक राशि हुने हजुरको लागि बुधको यो गोचर षष्ठम भावमा अथवा छैटौँ घरमा बन्दैछ। षष्ठम भावमा ज्योतिषशास्त्र अनुसार रोग, ऋण, शत्रु तथा प्रतिस्पर्धा आदिको विचार गरिन्छ। यो भावमा बुधको गोचरले कुनै पनि प्रतियोगितात्मक परीक्षाहरूमा सफलता दिनेछ। यदि लोकसेवा वा त्यस्तै परीक्षा दिनुभएको छ भने यो समय हजुरको लागि सकारात्मक रिजल्ट लिएर आउने देखिएको छ। यो समयमा कुनै मुद्दा, मामिला आदिको फैसला हुनेवाला छ भने नतिजा हजुरको पक्षमा आउने निश्चित रहेको छ। शत्रुहरूले जति दुःख दिन खोजे तापनि हजुरलाई जित्न सक्ने छैनन्, ढुक्क रहनुहोला। विद्यार्थी वर्गको लागि यो गोचरले सफलता दिनेछ। वैवाहिक जीवनमा हुनेहरूको लागि वा गृहस्थी जीवनमा भने केही तनाव दिने देखिएको छ। माया प्रेमको चक्करमा हुनुहुन्छ भने यो समय त्यति राम्रो छैन। बीचमा प्रेमी प्रेमिका बीच मनमुटावको स्थितिहरू बन्न सक्छ। पत्रकार, ब्लगर, लेक्चर, शिक्षक, कलाकार, निर्देशक, वकिल, ज्योतिषी, कथावाचक आदिलाई भने सफलता मिल्ने खालको यो गोचर हो। समग्रमा उन्नति प्रगति गराएर मात्रै बिदा लिनेछ यो गोचरले। घर परिवार अथवा गृहस्थी जीवनमा बाहेक अन्य कुराहरूमा राम्रो फल दिनेछ। यो गोचरलाई शुभ बनाउनको लागि अथवा यो गोचरबाट हुने अशुभ प्रभावलाई कम गर्नको लागि केही उपायहरू, ग्रहजन्य उपायहरू गर्न सक्नुहुनेछ। उपाय के गर्ने, कसरी गर्ने, कस्तो गर्ने, कहिले गर्ने, यी सम्पूर्ण कुरा जान्नको लागि यहाँले यो भिडियोको अन्तिमसम्म रहनुहोला। आउनुहोस् अर्को राशिको कुरा गरौँ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातकहरूको लागि यो गोचर पञ्चम भावमा बन्दैछ। ज्योतिषशास्त्र अनुसार पञ्चम भावबाट शिक्षा, बुद्धि, विद्या, सन्तान, रोमान्स तथा प्रेम प्रसङ्ग आदिको बारेमा विचार गरिन्छ। पञ्चम भावमा बुधले गोचर गर्दै गर्दा सूर्यदेवसँग युति समेत बनाउनेछन्, जसले गर्दा बुधादित्य राजयोग समेत पञ्चम भावमा बन्न गइरहेको छ। यो गोचरले पारिवारिक रूपमा नराम्रो चाहिँ होइन, तर छोराछोरीहरूसँग र श्रीमान वा श्रीमतीसँग भने अलिकति मनाइरहनु पर्ने, अलि अब के भन्ने, कसरी बुझ्ने, मनाउनु पर्ने भनेको रिसाइरहने र आफू झुकिरहनु पर्ने भन्न खोजेको अर्थमा मनाइरहनु पर्ने अथवा आफू पिछा परिरहनु पर्ने खालको अवस्थाहरू आउने देखिएको छ। परिवारमा अलि सौहार्दपूर्ण वातावरण बनाउनको लागि हजुर आफै झुक्नु पर्नेछ यो समयमा। विद्यार्थी वर्गको लागि यो गोचर नराम्रो होइन, तर मिहिनेत एकदमै धेरै गर्नुपर्छ। मिहिनेतको असाध्यै खाँचो छ। जति मिहिनेत गर्नुभयो त्यो अनुरूपको सफलता पाइन्छ मजाले, तर मिहिनेत अत्याधिक गर्नुपर्नेछ। माताको स्वास्थ्यमा अचानक समस्या आउने देखिएको छ, कृपया अलिक बढी ध्यान पुर्याउनुहोला। र वृद्ध हुनुभएको छ, पहिलेदेखि रोगी हुनुहुन्छ भने एकदमै धेरै यहाँले ध्यान पुर्याउनुहोला माताजीको लागि। घर, जग्गा, जमिन, गाडी घोडा आदि किन्दै हुनुहुन्छ भने कृपया यो गोचरकालमा चाहिँ नकिन्दा हुन्छ, यो समय सकिएपछि अथवा योग्य ज्योतिषीको सल्लाहले मात्रै किन्नुहोला। आर्थिक क्षेत्रमा वा आम्दानीको बाटोमा समेत केही अवरोधहरूको सामना गर्नुपर्ने देखिएको छ। यो बीचमा दाजुभाइहरूसँगको सम्बन्धमा केही दरारहरू समेत आउन सक्नेछ। त्यसमा विशेष गरेर पुरानो जग्गा, जमिन वा अंश सम्बन्धी विवादहरू त्यस्तो छ भनेदेखि त्यसले उग्र रूप लिनेछ, कृपया सावधान रहनुहोला। तर यो समयमा कुनै दीर्घकालीन योजनाहरू बन्न सक्नेछ जसले हजुरलाई पछिसम्म पनि काम दिन सक्छ। यो गोचरकाललाई शुभ बनाउनको लागि अथवा अशुभ प्रभावलाई कम गराउनको लागि केही ग्रहजन्य उपायहरू गर्न सक्नुहुनेछ। उपायको लागि भिडियोको अन्तिमसम्म सँगै रहनुहोला। आउनुहोस् अर्को राशिको कुरा गरौँ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जातकका लागि बुधको यो गोचर चतुर्थ भावमा बन्दैछ। ज्योतिषशास्त्रमा चतुर्थ भावबाट घर, माताजी, सम्पत्ति, गाडी घोडा, नोकर चाकर, मानसिक शान्ति, मित्रजन तथा पार्टनरसिप आदिको बारेमा विचार गरिन्छ। बुधको यो गोचरले हजुरलाई चौतर्फी धनलाभको अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा हुनुहुन्छ भने राम्रो समय आएको छ, तर व्यावसायिक निर्णयहरू लिँदा कृपया ध्यान दिनुहोला, किनकि बोलीको कारणले केही कामहरू बिग्रिन सक्छ। नयाँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने पनि यो गोचरकालमा राम्रो समय साइत हेरेर काम सुरुवात गर्न सक्नुहुनेछ। श्रीमान तथा श्रीमतीसँगको सम्बन्ध सुमधुर हुनेछ। माया प्रेममा पर्नुभएको छ भने प्रेमी वा प्रेमिकाले परीक्षा लिने, रिसाउने, घुर्क्याउने आदि गर्न सक्नेछन्, तर ढुक्क रहनुहोला, हजुरले माया अवश्य पाउनुहुनेछ। सेयर मार्केटमा पनि यो गोचरले हजुरलाई उल्लेख्य रूपमा लाभ दिनेछ। देश विदेश रहनुहुनेहरूको लागि अथवा विदेशमा हुनुहुन्छ भने यो समयमा घरका सानातिना झमेला, यो भएन त्यो भएन, यस्तो भयो उस्तो भयो, यो बिग्रियो त्यो बिग्रियो भनेर परिवारका सदस्यहरूले तनाव दिने खालको समय छ। र त्यति मात्रै नभइकन अलिकति होमसिक जस्तो, घरको याद धेरै आउने खालको जस्तो स्थितिहरू बन्न सक्नेछ।
मात्र परिवारको चिन्ता धेरै गराइदिने खालको गोचर भएको कारणले पनि यस्तो खालको समस्याहरू अनावश्यक रूपमा चाहिँ परिवारको याद आउने समस्याहरू भएको हो। यो गोचरमा त्यस्तो खालको देख्न मिल्छ। यो समयमा घर, जग्गा, जमिन, गाडी घोडा, वस्तुहरूको खरिद हुने सम्भावना समेत बनेको छ। यो समयमा साझेदारी काम गर्नेहरूको लागि पनि एकदमै राम्रो छ। पार्टनरसँग सम्बन्ध पनि राम्रो हुने अनि व्यापारिक सफलता पनि पाइने खालको दोहोरो फाइदा हुने समय छ। बेरोजगारको लागि रोजगारीको राम्रो अवसरहरू प्राप्त हुँदैछ। यदि बेरोजगार हुनुहुन्छ भने यो गोचरकालमा काम पाइन्छ, खोज्नुहोला। विद्यार्थीहरूको लागि पनि यो गोचर सोचेभन्दा बढी प्रगति गराउने खालको रहेको छ। यो गोचरलाई अझ शुभ बनाउनको लागि केही उपायहरू गर्न सक्नुहुनेछ। उपायको लागि हामीले भिडियोको अन्तिममा सबैलाई मिल्ने गरी उपायहरू बताउनेछौँ, कृपया सँगै रहनुहोला। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि बुधदेवको यो गोचर हजुरको राशिबाट तृतीय भावमा बन्दैछ। ज्योतिषशास्त्र अनुसार तृतीय भाव भनेको साहस, पराक्रम, प्रयास, त्यस्तै संसार, भाइ बहिनी आदिको भावमा आदिको लागि विचार गरिने भाव हो। यो गोचरले हजुरलाई राम्रो वा नराम्रो होइन कि मिश्रित खालको परिणाम दिनेछ। राम्रो पनि होइन, नराम्रो पनि होइन, ठिकैको सामान्य। कुनै पनि काममा अत्याधिक मेहनतको खाँचो पर्नेछ भने जति मेहनत गर्दा पनि सोचे जस्तो सफलता भने प्राप्त हुन सक्दैन, गाह्रै पर्छ। मुद्दा मामिला सम्बन्धित क्षेत्रमा अब अलिकति शत्रु बलियो हुने अवस्था आएको छ। त्यस कारणले गर्दा सकेसम्म मुद्दा मामिला, झमेला, झै झगडाहरूमा नउत्रिनु होला। कथम कदाचित त्यस्तो पऱ्यो भने समय हजुरको पक्षमा छैन, त्यो कुरा बुझ्नुपर्छ। कुनै पनि काम गर्दा विशेष ख्याल राखेर सम्पन्न गर्नुपर्नेछ। यो समयमा कुनै पनि कामहरू गर्दा बाहिरी जगत तथा आफन्तहरूबाट समेत समस्याका पर्खालहरू खडा हुन सक्ने देखिएको छ। यो गोचरकालमा विशेष गरी आफन्तहरूसँग आर्थिक कारोबार वा लेनदेन आदि नगर्नुहोला, जसले गर्दा सम्बन्ध पनि सकिने, धन पनि डुब्ने परिस्थिति आउन सक्नेछ। पारिवारिक रूपमा हेर्दा यो गोचरकालमा पारिवारिक तनाव, झगडा, ऋण लाग्ने स्थिति, मनमुटाव, दुख बिमार आदिले समेत सताउन सक्नेछ। कृपया कुनै पनि काममा बोल्नु पर्दा सोचेर मात्र बोल्नुहोला, किनकि बोलीकै कारणबाट हजुरको काममा हानि नोक्सानी विवादहरू आउन सक्ने यो समयमा देखिएको छ। साथै पारिवारिक कलह आदिको स्थिति समेत बोलीकै कारणबाट बन्न सक्नेछ। पेसा, नोकरी आदिमा हुनुहुन्छ भने कृपया अझ बढी सावधान अपनाउनु पर्नेछ, किनकि हजुरलाई बदनाम गराउनको लागि नजिकैका साथीभाइ समेत लाग्नेछन्। कसैसँग कुनै पनि कुरामा प्रतिस्पर्धा, होडबाजी, सट्टेबाजी यी कुराहरूमा अगाडि नबढ्नुहोला, यो कुरा राख्दै नराख्नुहोला। यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि कृपया बुध ग्रहको विशेष उपाय गर्नुपर्ने हुन्छ। उपायको लागि यो भिडियोको अन्तिममा सँगै रहनुहोला, हामी बताउनेछौँ। राशिफलको अन्तिममा अथवा गोचरफलको अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने जातकहरूका लागि बुधको यो गोचर हजुरको राशिबाट धनभाव अथवा द्वितीय भावमा बनेको छ। ज्योतिषशास्त्र अनुसार धनभावबाट धन सम्पत्ति, वाणी, परिवार, आर्थिक बचत, आँखा, घाँटी आदि सम्बन्धी विचार गरिन्छ। धनभावमा बुधको गोचर अनि सूर्यदेवको साथमा बुधादित्य राजयोग, वास्तवमै यो गोचरले हजुरलाई नसोचेको आर्थिक लाभ, नचिताएको आम्दानी तथा चौतर्फी धनलाभ भन्न मिल्छ, त्यस्तो वातावरण बनाउनेछ। भोलिको प्रभाव सर्वत्र सकारात्मक रूपले पर्नेछ, जसको कारणबाट सामाजिक उचाइ समेत बढाउनेछ। कामहरूमा केही ढिला सुस्ती भने हुन सक्ने देखिएकोले शनिको केही उपाय समेत गर्नु अत्यन्तै शुभकारक हुनेछ। बोल्ने पेसा भएका सबै खाले जस्तै शिक्षक हुनुहुन्छ, कलाकार, पत्रकार, उद्घोषक, वकिल, कथावाचक, ज्योतिषी, पण्डित, गुरु पुरोहितहरू, मोटिभेटर स्पिकरहरू लगायतका कुनै पनि बोल्ने खालको पेसा भएका पेसाकर्मीहरूलाई यो गोचरले वास्तवमै भाग्यको ढोका खोल्दै मालामाल बनाउने देखिएको छ। यो समयमा हाई प्रोफाइलका व्यक्तिहरूसँग भेटघाट तथा सङ्गत हुनेछ, जसले गर्दा हजुरको स्ट्याटसमा पनि सुधार हुने निश्चित छ। कन्टेन्ट क्रिएटरहरूका लागि अथवा ब्लगरहरूको लागि यो गोचरले हजुरलाई इन्टरनेटको दुनियाँमा, इन्टरनेटको मार्केटमा भाइरल नै गराउने निश्चित देखिएको छ। विद्यार्थी वर्गको लागि यो गोचरले केही राहत अवश्य दिनेछ, तर मनमा भय डरको वातावरण भने यथावत रहनेछ। माया प्रेममा पुरानो समयदेखिको मनमुटाव तथा तनाव आदि हटेर सफलता तथा मोजमस्ती समेत प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा हजुरको पुराना ऋणहरू छन् भने पनि चुक्ता गर्ने समय आएको छ अथवा आर्थिक रूपमा मजबुत हुने समय आएको छ। यो गोचरले समग्रमा एकदमै राम्रो खालको बुझ्नुहोला। मीन राशिको लागि बुधको गोचर अत्यन्तै राम्रो रहेको छ र बुध ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो जस्तो फल दिने भनेर हामीले भन्यौँ र त्यसै भनिए तापनि यदि जन्मकुण्डलीमा हजुरको जन्मकुण्डलीको बुधको अवस्था कस्तो छ त्यसले पनि निर्भर गर्छ। निर्बल छ जन्मकुण्डलीमा अथवा बलवान छैन, पाप ग्रहसँग युति सम्बन्ध बनाएको छ, त्यस्तै अशुभ ग्रहहरूको दृष्टिमा छ, नीच राशिमा छ वा शत्रुका घरमा बसेको छ, यी यावत अवस्थाहरू छ भने यसले गर्दा अशान्ति, दाम्पत्य जीवनमा समस्या, अचानक कार्यक्षेत्रमा समस्या, बाढीमा तिक्तता, झैझगडा, मुद्दा मामिलाको स्थिति, अनावश्यक खर्च आदि नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र बुध ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिका लागि के के उपाय गर्न सकिन्छ त भन्ने बारेमा हामीले यो भिडियोको अन्त्यमा बताउँछौँ भनेका थियौँ। त्यो बताउने बेला आइसकेको छ। अब हामीले बताउँदैछौँ, कृपया ध्यान दिएर सुन्नुहोला। यो समयमा विशेष गरी बुध ग्रहको लागि मन्त्र जप गर्न सक्नुहुनेछ, हवन गर्न सक्नुहुनेछ, गणेशजीको पूजन ओम गं गणपतये नमः मन्त्रको जप गर्न सक्नुहुनेछ। त्यस्तै गरी भगवान श्रीहरि विष्णुको पूजा तथा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्न सक्नुहुनेछ। गणपति अथर्व शीर्षको पाठ वा पुरुष सूक्तको पाठ वा विष्णु सहस्र नामको पाठ समेत गर्न सक्नुहुनेछ। यी पाठहरूमध्ये कुनै पनि एउटा गर्नुभयो भने हुन्छ है, एउटा मात्रै गर्दा पनि एकदमै लाभदायक हुनेछ, सक्नुहुन्छ। तिनटै गर्दा झनै राम्रो। ऋण मुक्तिका लागि ऋणहर्ता गणपति स्तोत्रको पाठ, श्री गणेशजीको पूजा, अभिषेक तथा जप गर्न सक्नुहुनेछ भने दैनिक रूपमा नै गर्नु शुभ फल प्रदायक रहनेछ। यसको अलावा हरेक बुधबारको दिनमा बुध ग्रहको लागि सामग्रीहरू दान गर्न सक्नुहुनेछ। बुधको लागि यहाँले हरियो कपडा, मुङको दाल, पन्ना, सुन, घिउ, काँसो, हात्तीको दाँत, भेडा, कस्तुरी आदि सामग्री दान गर्न सक्नुहुनेछ। विशेष गरेर हरिया सामग्रीहरू यो बुधको लागि दान गर्ने चलन छ। यस्तो दान गर्दा विशेष गरी बुधबारकै दिनमा पार्नु वा अश्लेषा, ज्येष्ठा र रेवती मध्ये कुनै एउटा नक्षत्रमा पार्नु अत्यन्तै लाभ हुनेछ। सकियो भने त झन् बुधबार अश्लेषा, बुधबार ज्येष्ठा, बुधबार रेवती यस्तो परेको दिन पाउनुभयो भने त त्यो त अत्यन्तै राम्रो। खोजी गर्नुहोला, कहिलेकाहीँ पाइन्छ। बुध ग्रहको लागि बीज मन्त्र ओम बुम बुधाय नमः वा तान्त्रिक मन्त्र ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यो मन्त्रलाई प्रतिदिन 108 का दरले, थोरैमा पनि एक माला, 108 भनेको एक मालाको दरले जप गर्न सक्नुहुनेछ। गुरु मन्त्र वा गुरुको निर्देशनमा अनुष्ठान वा साधनाहरू सम्पन्न गर्न सक्नुहुनेछ। बुध ग्रहको राशि रत्न पन्नाको समेत प्रयोग गर्न सकिन्छ। तर कुनै पनि उपायहरू वा राशि रत्नहरू प्रयोग गर्नुभन्दा पहिला योग्य ज्योतिषीको सल्लाहमा जन्मकुण्डली देखाएर मात्र प्रयोग गर्नुहोला। साथै हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्श चाहिएमा ज्योतिष सेवा सदनमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। यो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा चाहन्छु। अन्तिममा यहाँले यो सामग्री पुरा हेर्नुभयो र सामग्री कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, अल्मलिरहनु भएको छ भने अल्मलिनु पर्दैन। हामीले समय सापेक्ष यस्तै यस्तै जानकारीहरू लिएर यो च्यानलमा आउनेछौँ। त्यस कारणले गर्दा च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेलको घन्टीको चिन्हमा ट्याङ ट्याङ पारेर क्लिक गरेर घन्टी बजाइदिनु होला। त्यति गर्नुभयो भने हामी पनि यहाँप्रति एकदमै आभारी हुनेछौँ। र यो भिडियोबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।